नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको official Facebook page radio Safalta 103.4 megahertz Pokhara मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर माध्यमिक शिक्षाको बारेमा कुराकानी गर्नेछौँ। त्यसमा पनि विभिन्न विषय र गणित विषयको बारेमा पनि कुराकानी गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ मदल्यान माविका निर्देशक एवं नेपाल गणित समाज गण्डकी प्रदेशका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर त्रिभुवन शर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म सरलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
विशेष गरेर यति बेला माध्यमिक शिक्षामा विशेष गरेर अहिले माध्यमिक तहका शिक्षालयहरूमा परीक्षा त चल्ने तर्खर पनि छन्, परीक्षा भइ पनि रहेका छन्।
हजुर,
परीक्षालाई विद्यार्थीहरूले कुन रूपमा लिने, विद्यालयले कसरी लिने?
अब सहज तरिकाबाट लिने भनेर भनिन्छ थ्योरिटिकली चाहिँ नि। यही प्रश्न सोधिँदाखेरि सबैले हामीले सहज तरिकाले लिने, सहज तरिकाले लिने, यो केही होइन, हाउगुजी बनाउनु हुँदैन भनेर त भनिन्छ होइन। तर विद्यार्थीले सहज तरिकाले लिन सकेका छन् कि छैनन्, अभिभावकज्यूहरूले सहज तरिकाले लिन सक्नु भएको छ कि छैन भन्ने फेरि आफैमा अहम एउटा प्रश्न हो।
हजुर।
यसको उत्तर चाहिँ सहज तरिकाले लिने नै हो, किनभने परीक्षा भनेको मैले वर्षभरि के कति सिकेँ, कति जाने, कहाँ म चुकेछु, के कुरा सिक्न छुटेछ, के कुराको सिकाइमा म पूर्ण भएछु, कहाँ अपूर्ण भएछु, कहाँ मेसै पाएनछु भनेर एउटा मूल्याङ्कन गर्ने एउटा माध्यम मात्र हो।
हजुर।
महत्त्वपूर्ण कुरा चाहिँ नि सिकाइ हो। तर अब मैले भने जस्तो छैन समाजमा, सिकाइभन्दा पनि मूल्याङ्कन हुँदाखेरि त्यो बच्चा कहाँ उभिएको छ भन्ने कुरालाई बढी महत्त्व दिइया छ, त्यो हुन हुन्थेन।
हजुर। जस्तो परीक्षा भन्ने बित्तिकै विद्यार्थीको परीक्षाको रूपमा चिनिन्छ, यो त शिक्षकको पनि परीक्षा होला, विद्यालयको पनि परीक्षा होला, अभिभावक सबैको परीक्षा छ नि त।
हजुर, सबैको एक्ज्याक्ट
भनेको सबैको भूमिका के हुन्छ त एउटा विद्यार्थीको परीक्षामा?
एकदमै। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी सबैले परीक्षाको त्यो अर्थ बुझेनौँ, बुझाउन सकेनौँ, अब हाम्रै कमजोरी भनेर भन्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
अघि मैले भने नि मुख्य उद्देश्य सिकाइ हो। हामी 10 कक्षासम्म अथवा 12 कक्षासम्म विद्यालयमा पठाउँछौँ, के के कुरा सिकुन् भन्ने उद्देश्यले बच्चालाई त्यहाँ विद्यालय पठाइया हुन्छ होइन। त्यो सिकाइ ले निरन्तरता पाइरहने क्रममा कुन कुन कक्षामा, कुन कुन तहमा, कुन कुन महिनामा, कुन कुन दिनमा त्यसले सिक्ने भनेर हामीले बनाएका योजनाहरू छन्, ती योजना अनुसारका काम भए कि भएनन् भनेर गरिएको मूल्याङ्कनको आधारमा लिएको भएर अनि सिकाइमा त यहाँ कमजोरी भएछ, सिकाइमा यहाँ छुटेको रहेछ, यो कुरा अझ सिक्न बाँकी रहेछ, अथवा यो कुरो सिकाइमा पूर्णता अझै आएको रहेछ, अब त्यसलाई फेरि करेक्सन यसरी गरेर लानुपर्छ, अथवा अब आउने वर्ष मेरो कक्षाको विद्यार्थीले यो यो कुरा सिकेका रहन्छन्, अर्को वर्ष सिकाउने क्रममा मैले यी कुरा चाहिँ नि सिकाउनु पर्छ, अलि थप सिकाउनु पर्छ भनेर शिक्षकले विद्यालयले लिइदिने, अभिभावकज्यूहरूले पनि यही कुराहरूमा मेरो बच्चा अलिकति कमजोर रहेछ, अर्को वर्ष चाहिँ मैले त्यसलाई अलि बढी पृष्ठपोषण हुने मौका दिनुपर्छ अथवा मेरो तर्फबाट पनि त्यो भूमिका हुनुपर्छ भनेर सोच्ने विद्यार्थीले त्यसरी नै सोच्ने हो भने पाठ्यक्रमले 12 कक्षा उत्तीर्ण गरिन्जेलसम्म विद्यार्थीहरूले यी कुरा सिक्नेछन् भन्ने कुरा सिकेर आउँथ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसले कुनै पनि तहमा कुनै पनि कक्षामा ल्याएको जिपिए त्यो अङ्क खासै महत्त्वपूर्ण होइन कि, त्यो त मापन मात्रै गर्ने चिज हो।
एकदमै।
मूलभूत कुरो त सिकाइ हो नि। हामी सिकाइका पछि लाग्दै लागेनौँ, त्यो अङ्क जिपिएतिर मात्रै बढी लाग्यौँ। अब यो हामी सबैको दोष छ भनौँ, अब कसलाई दोष लाउने कुरो त भएन।
हजुर।
समाजले पनि कुन विद्यालयमा विद्यार्थीहरूलाई अथवा मेरो बच्चालाई के सिकाइयो, कस्ता कुरा सिकाइयो, कस्तो बनाइयो, मेरो बच्चामा कति परिवर्तन आयो कुन कुन पक्षमा विद्यालयमा पठाएपछि।
हो।
अहिले एसईकै प्रसङ्ग हजुरले जोड्न खोजिराख्नु भएको छ, मैले बुझेको छु।
हजुर।
त्यो एसई यो अब हाउगुजी होइन, भूत होइन, नडराउ नतर्सिय, यो त्यति महत्त्वपूर्ण कुरा पनि होइन। त्योभन्दा बढी चाहिँ तिमी 10 कक्षा आउँदाखेरि के सिक्यौ भन्ने कुरा महत्त्वपूर्ण हो भनेर भनिन्छ। तैपनि समाजले मेरो बच्चाले चाहिँ नि कति जिपिए ल्यायो अनि चाहिँ नि अथवा कति अङ्क ल्यायो होइन भन्ने कुरालाई मात्र महत्त्व दियो।
हो।
अनि समाजले जे कुरालाई महत्त्व दिन्छ हामी विद्यालयले पनि समाज केन्द्रित हुनु पर्यो, आफ्नो भ्यालु देखाउनको लागि समाजले जे मागेको छ त्यही कुरामा हामी निखारिया छौँ है, हामीले राम्रो रिजल्ट दिएछौँ है भनेर देखाउनेतिर हामी पनि अग्रसर भयौँ, हाम्रो बाध्यता पनि हो होइन।
हो। हो। हजुर।
अब यसमा धेरै नै कमी कमजोरीहरू छन्। उद्देश्य चाहिँ एकदमै सिकाइ हो। यो नेपाल सरकारले कोही एउटा तहमा सुरु गरेको थियो।
हजुर।
हजुरको निरन्तर मूल्याङ्कन प्रणाली भनेको खास त्यही नै हो।
हो।
दिनदिनै विद्यार्थीले त्यो उद्देश्य अनुसारको कुरा सिक्यो कि सिकेन भनेर शिक्षकले मूल्याङ्कन गर्नुहुन्छ। त्यो उद्देश्यमा कुन ठाउँमा छ विद्यार्थी भनेर सबै पाठ्यक्रमका उद्देश्यहरूलाई अथवा कक्षामा पढाइँदाखेरि सिकाइका क्रियाकलापहरू गराइँदाखेरिका उद्देश्यमा त्यो बच्चा कहाँ छ भन्ने कुराको मापन मात्रै गरिन्छ, अङ्क दिइँदैन कि।
हजुर।
त्यसले के राम्रो भएको थियो भने सिकाइका उद्देश्य पुरा भयो कि भएन भन्नेतिर केन्द्रित भएको थियो, अङ्क कति पायो भन्ने कुरातिर केन्द्रितै भएको थिएन कि।
हजुर।
त्यो 3 कक्षासम्म आयो, रोकियो, त्यहाँभन्दा माथि आउनै सकेन। अब किन आउन सकेन त त्यो आफ्नो ठाउँमा छ। अनि ग्रेडिङ सिस्टम पनि आयो, त्यो राम्रो थियो। त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टम र ग्रेडिङ सिस्टमलाई फ्युजन गरेर यसलाई माथिल्लो तहसम्म ल्याउन पाएका भए भन्ने हामीलाई लागेको थियो।
हजुर।
हामी अलिकति यो शिक्षाको क्षेत्रमा अब समय बिताएका भनौँ, अलिअलि कुरा बुझेका मान्छे भनौँ, हामीलाई त्यो लागेको थियो।
हो। एकदमै। हो।
तर फेरि पुरानो ठाउँमै फर्के जस्तो लागेको छ मूल्याङ्कन प्रणाली।
हजुर।
हाम्रो मूल्याङ्कन प्रणाली अलि चित्त चाहिँ बुझे छैन।
हजुर। मुख्य उद्देश्य सिकाइ हो, तर पनि हाम्रो समाज हामी पढाइ केन्द्रित भयौँ, विद्यार्थीले कति पढ्यो कति नतिजा लिएर आउँछ भन्नेमा केन्द्रित भयौँ, होइन त?
कति पढ्यो हो एक्ज्याक्टली हो। अझ पढाइ र सिकाइमा एउटा अन्तर भयो कि हामी कहिलेकाहीँ सिकाइ र पढाइलाई एउटै डालोमा हालिदिन्छौँ होइन। पढाइ भनेको कक्षा गएर ऊ चाहिँ नि त्यो क्रियाकलापमा संलग्न हुने पक्ष हो। अनि त्यसको कति कन्टेन्ट उसले सम्झिया छ, कति कन्टेन्ट उसले कापीमा उतार्न सक्छ भन्ने हाम्रो मूल्याङ्कन भइदियो। तर मूलभूत उद्देश्य त उसको सिकाइ हो नि त, तपाईँको व्यवहारमा आउने परिवर्तन हो नि। उसले जे क्रियाकलापमा संलग्न भयो उसको भित्र अन्तर्मनभित्र के इन्टुइट भयो त, उसको स्वभावमा कति परिवर्तन आयो त होइन, उसको क्षमतामा कति परिवर्तन आयो त, उसको सिपमा कति परिवर्तन आयो त, त्यो चाहिँ सिकाइ हो।
हो। हो। हो। हो।
अहिले हामीले मूल्याङ्कन गरेको त्यो कापीमा लेख्ने भनेको कुरा कसै कसैमा सिपमा परिवर्तन आएको हुन्छ, हेर्नुहोस् सिकाइमा एकदमै चेन्ज आएको हुन्छ, तर त्यो कापीमा उतार्नै जान्दैन, किन शब्दावली छैन, प्रस्तुति कला छैन होइन।
हो। एकदमै। हो। एकदमै। हो।
अनि ऊ चाहिँ नि कमजोर देखियो, ऊ व्यवहारमा परिवर्तन गरेका छैन, सिकाइ चाहिँ त्यति राम्रो भएको होइन र कापीमा मजाले उतार्न जान्दछ भने त्यसको चाहिँ नि अङ्क बढी आउने भयो।
हो। हो। हो।
तपाईँ हामीले विद्यार्थीलाई मूल्याङ्कन गर्दा त्यो अङ्क बढी ल्याएकोलाई हामीले छात्रवृत्ति पनि दियौँ होइन, राम्रो पनि भन्यौँ, राम्रा ठाउँ जाहिर पनि दियौँ, अनि उसलाई अवसरै अवसर दियौँ।
राम्रो भनिरहेछौँ। हो। हो। हो।
सिकाइ चाहिँ एकदमै पर्फेक्ट हो, तर कापीमा उतार्न सकेन, अनि त्यसले राम्रो नतिजा दिएन। हाम्रो मूल्याङ्कनको नतिजा पेपर बेस इभ्यालुएसन जुन छ त्यसको नतिजा राम्रो दिएन, अनि हामीले त्यसलाई त्यो विद्यार्थी कमजोर भनेर छुट्याएर राखिदियौँ कि अब यो सिकाइको हिसाबले त त्यहाँ गल्ती भयो, अन्याय नै भयो, अन्याय नै भयो।
हो। हो। अन्याय भइरहेछ, विद्यार्थीको लागि अन्याय नै छ।
तपाईँ यत्रो लामो समयसम्म यो मिडिया चलाएर बस्नुभएको छ, थुप्रै वर्ष भयो। म आउँदाखेरि तपाईँ अलिक सानो सानो कदको एउटा त्यो एकदमै केटाकेटी जस्तो हुनुहुन्थ्यो, आज वयस्क यत्रो भइसक्नुभयो।
हजुर। हजुर।
तपाईँले यति धेरै अनुभव गर्नुभयो, यहाँ यति धेरै तपाईँ यो क्षेत्रको ज्ञान तपाईँसँग छ, सागर बराबरको ज्ञान होला होइन। तर तपाईँलाई लगेर त्यो मिडियासँग सम्बन्धित प्रश्न उत्तर भएको ठाउँमा लगेर परीक्षा दिन लाग्दाखेरि उस्तै गरी तपाईँले थुप्रै प्रश्नका चाहिँ उत्तर लेख्न नजान्नु होला होइन।
हो। हो।
सिकाइको हिसाबले त तपाईँ अब्बल विद्यार्थी हो नि, त्यो कुरालाई हामीले छुट्याउनै सकेका छैनौँ।
हजुर। जस्तो अहिले नेपालमा यही कुराहरूको बढी बहस हुन्छ के, विशेष गरेर विद्यालय शिक्षा एउटा बेसकै एउटा जबको रूपमा लिइन्छ।
हजुर,
यहाँ अब उच्च शिक्षामा पनि आबद्ध हुनुहुन्छ, उच्च शिक्षाका कैयौँ विद्यार्थीहरू खेलिरहनु भएको छ। नेपाली विद्यार्थीहरू पढाइमा अब्बल भए सिकाइमा भएनन्, त्यही भएर उनीहरू जागिर खोज्दा पनि जागिर पाउँदैनन्, किनकि उनीहरूसँग अनुभव छैन भनिन्छ के। यो ठ्याक्कै हो, के लाग्छ?
तपाईँले जे भन्नुभयो उत्तर त्यहीँ आयो, तपाईँको भनाइमै उत्तर आयो। हो, सिकाइ भएन, सिकाइ नभएको कारणले गर्दा त्यो कन्टेन्टमा मात्र विद्यार्थीहरू रिच भए।
हो।
त्यसले थ्योरिटिकल लर्निङलाई फेरि राम्रो काम गर्छ। कन्टेन्ट फेरि हाम्रो समाजमा कहिलेकाहीँ के हुन्छ भने यो भएन यो भयो भन्दा यो हुन नहुने चिज रहेछ भन्ने हुन्छ, त्यो नि होइन। फेरि थ्योरिटिकल नलेज, कन्टेन्टको नलेज नभइकन तपाईँ प्र्याक्टिकल्ली राम्रो गर्न नै सक्नुहुन्न कि।
उहुँ, हो हो एकदमै।
फेरि कन्टेन्टको नलेज चाहिन्छ नै, तर उद्देश्य के हो त भन्दा प्र्याक्टिकल्ली तपाईँ एकदम सक्षम विद्यार्थी बनाउनको लागि कन्टेन्टको नलेज दिया हो, त्यो साधनको रूपमा लिनुपर्ने हो होइन। हामी यहीँ नै रोकियौँ कि प्रयोगात्मक अभ्यास जुन गर्ने ठाउँ छ नि, त्यहाँ हाम्रो सक्षमता नै भएन, त्यहाँ पुगेनौँ कि।
हो हो
अनि अब त्यहाँपछि तपाईँ त्यो मात्रै नभइकन त्यो व्यवहारिक ज्ञान भइसकेर पनि तपाईँमा फेरि परिवर्तन आएन भने नि काम भएन कि।
हो
राज्यले यत्रो लगानी गरेको त आफ्ना नागरिकहरूमा परिवर्तन ल्याउनको लागि हो कि।
हो
त्यो विषयवस्तु सम्झने कुरा त हेर्नुहोस्, अब एआईको समय छ, तपाईँलाई के कन्टेन्ट चाहिन्छ तपाईँ एआईमा अथवा गुगलमा कहीँ एक ठाउँमा गएर च्याट जिपिटी भन्ने छ होइन, त्यहाँ गएर तपाईँ टाइप गरेपछि तपाईँलाई जे कन्टेन्ट चाहिएको त्यो त्यसले दिन्छ।
एकदमै। हो हो हो
क्या र त्यो 13-14 वर्ष लाएर पढ्नु पऱ्यो र भने कि होइन र।
दुःख गर्नु पर्यो। हो हो हो
त्यो तपाईँको सृजनशील पक्ष, तपाईँको त्यो क्रिएटिभिटीको कुराहरू, अब अलिकति चाहिँ नि लजिकल पार्ट, एनालिटिकल पार्ट, तपाईँको ब्रेनमा हुने चाहिँ त्यो फङ्सन्सहरू, त्यो स्किलहरूमा चेन्ज आउनुपर्ने हो खास चाहिँ।
हो
अबको 8-10 वर्षपछिको जब मार्केट चाहिँ त्यता केन्द्रित हुन्छ।
हजुर।
त्यो क्षमता भएको विद्यार्थीले, त्यो क्षमता भएको व्यक्तिले राम्रो जब चाहिँ गेन गर्छ, काम गर्न सक्ने क्षमता देखिन्छ।
हो
कतिपय अहिले हामीले गऱ्यौँ भनेका कुराहरू अब हामीले गर्न नपर्ने समय पनि आएको छ नि त होइन।
एकदमै। हो
हो, त्यो व्यक्तिमा हुने परिवर्तन कति भयो, सिप कति सिक्यो भन्ने कुराको मूल्याङ्कन केले गर्ने होला, यो एकदम अहम प्रश्न छ।
हजुर, भनेपछि हामी आविष्कार, अनुसन्धान र सृजनशीलतामा केन्द्रित हुन पर्यो होइन त अबको पढाइ, अबको सिकाइ।
हुनु पर्यो। एक्ज्याक्टली हो।
हजुर, अब कहाँनिर यहाँले अलिकति लुप होल भनिन्छ नि, ग्याप भनिन्छ नि, जस्तो हामी मावि शिक्षासम्म विद्यालय शिक्षामा पढ्छौँ, त्यहाँ चाहिँ हामीलाई शिक्षकहरूले गाइडेन्स दिनुहुन्छ, हामी एउटा अनुशासित भएर पढिरहेका हुन्छौँ। जब विश्वविद्यालयमा जान्छौँ अथवा स्नातक स्नातकोत्तरमा जान्छौँ, फरक वातावरण हुन्छ, त्यसपछि चाहिँ नतिजा पनि खस्किँदै जान्छ, विद्यार्थीहरू पनि घट्दै जान्छन्। कहाँनिर त्यो तारतम्य मिलेको छैन र यो भइरहेको छ जस्तो लाग्छ यहाँको अनुभवले?
दुईटा कुरा छन्। विश्वविद्यालयको शिक्षामा जाँदाखेरि हाम्रो नेपाली विद्यार्थीहरू कमजोर छन् भन्ने त मैले मान्दिनँ, तिनीहरू सक्षम नै छन्।
हजुर
त्यो विश्वविद्यालयको शिक्षामा पुग्नको लागि आवश्यक पर्ने जुन पूर्वाधार छ, फेरि नेपाली कन्टेक्स्टमा हाम्रो पढाइ सिकाइले प्रशस्त दिएको छ, त्यति भए जति भने नि पुग्छ, त्यति धेरै बरु चाहिन्छै चाहिँदैन भन्ने कुरा हो होइन।
हजुर
दुई तिनवटा कुरा छन्। एउटा तारतम्य कहाँ मिलेको छैन भने हामी आधारभूत शिक्षा भन्छौँ, 8 कक्षासम्मको शिक्षा, त्यहाँ हामी विद्यार्थीलाई धेरै नै चाहिँ नि प्रेसर गरेर पढाउँछौँ होइन।
हो हो
त्यो आवश्यक होइन भन्ने लाग्छ मलाई। उनीहरूलाई स्वस्फूर्त रूपमा एकदम आधारभूत कुराहरू मात्र सिक्ने गरी पाठ्यक्रम पनि अझै खुम्च्याउन मिल्छ, तर पाठ्यक्रमभन्दा पनि पुस्तक निर्माण गर्ने बेलामा नेपाल सरकारकै स्वामित्वमा रहेको जनक शिक्षा सामग्रीले निकालेका पुस्तकहरू नै हेऱ्यो भने पनि, प्राइभेट पब्लिकेसन मात्र नगइकन त्यहीँ हेऱ्यो भने पनि त्यो बच्चाको उमेरले धान्ने भन्दा बढी कन्टेन्ट दियो।
हजुर एकदमै। हो
अनि शिक्षकहरू पनि बाध्य हुनुभयो, त्यो सबै पढाउनु पऱ्यो, सिकाउनु पऱ्यो, जाँचमा राम्रो, फेरि जाँचमा राम्रो रिजल्ट दिएन भने त अभिभावकले नि गाली गर्नुहुन्छ, समाजले नि गाली गर्छ होइन।
एकदमै। हो
अनि त्यो उहाँहरू रिजल्ट ओरिएन्टेड हुनुभयो। अनि 9 कक्षापछि अलिकति प्रेसरमा केटाकेटी पढ्नुपर्ने हो, 9देखि 12सम्म, किनभने त्यो युनिभर्सिटी जानुभन्दा अगाडिको क्षण हो।
हो हो
त्यहाँ विद्यार्थीले कन्टेन्ट पनि अनि प्र्याक्टिकल्ली पनि दुइटैमा रिच भएर जानै पर्छ, नत्र युनिभर्सिटीको यात्रा फेरि कमजोर हुन्छ।
हो एकदमै।
अनि मान्छेलाई बनाउने आखिरी लास्टमा गएर त्यो युनिभर्सिटीको हामी ब्याचलर लेभल भन्छौँ नि, यहाँ बाहिर अन्डर ग्रेजुएट कोर्स भन्छ नि, यहाँ हामी ब्याचलर लेभलको कोर्स भन्छौँ।
हो
हो, त्यो स्नातक तहको 4 वर्ष हामी जुन पढाउने गर्छौँ त्यसले मान्छे बनाउने हो कि खास प्रोफेसनल स्किल्ड मान्छे बनाउने त्यो ठाउँमा हो।
हो
वास्तवमा भन्दाखेरि हाई स्किल्ड मेन पावर त्यसले बनाउँछ। हाम्रोमा प्रब्लम के भयो भने त्यो 8 कक्षासम्म जुन दबाबमा विद्यार्थी पढ्छ त्यति दबाब चाहिँ नि यो युनिभर्सिटी लेभलको कोर्स पढ्ने बेला बच्चाहरूमा हुँदैन। तिनीहरू एकदमै स्वच्छन्द तरिकाले पढ्छन् कि जहाँ कि त्यहाँ पुग्दाखेरि दबाबमा पढ्नुपर्ने हो, धेरै समय दिनुपर्ने हो, पुरै प्रोफेसनल स्टुडेन्ट भएर पढ्नुपर्ने हो, खट्न पर्ने हो।
हो हो
त्यो हामी बिए बिएससी बिएड भन्छौँ नि, त्यहाँ पढ्ने बेलामा त जसरी पढ्यो नि भयो, ढुङ्गो हान्दै हिँड्यो नि भयो होइन, अनि क्याम्पस जाने भनेको फिल्म हलतिर गए पनि भयो, साथीहरूसँग भौतारिएर जता गयो नि भयो, अभिभावकले भनेको कुरा टेर्न पर्ने उमेर पनि भएन त्यो।
हो। हो। हो, हो।
अनि ऊ आफै चाहिँ नि अब मैले मेरो जिन्दगीको यो यो कुराहरू पुरा गर्नको लागि मैले यो पढाइलाई चाहिँ त यहाँ पुर्याउनु पर्छ भन्ने कुरामा सोच जिम्मेवार हुन नि परेन होइन।
हो।
बाबाआमाले पालिदिनुहुन्छ, खाना खानेदेखि लिएर त्यो मोटरसाइकल किनिदिने, पेट्रोल हालिदिने सबै काम बाबाआमाले गरिदिनुहुन्छ, आफूले केही नै गर्नु नपर्ने, अनि पढ्न पनि नपर्ने, आफूले आफूलाई क्षमतावान बनाउन पनि नपर्ने, जसरी पढे पनि हुने।
हो। हो।
त्यो कुरा चाहिँ नि तल्लो तहमा साना केटाकेटीमा हुनुपर्ने कुरा चाहिँ नि जहाँ खटेर पढ्न पर्ने, राति 12 बजीसम्म बसेर भए नि त्यो एसाइनमेन्टहरू भ्याउनु पर्ने, नत्र जिन्दगी बर्बाद छ, ओहो अहो भन्ने एउटा हुन्छ नि त्यो अलि डर ताप भन्छौँ नि हामी, त्यो सिरियसनेस हुनुपर्ने ठाउँमा चाहिँ नि जसरी पढे पनि हुने, यो हाम्रो प्याटर्न नैमा भएको प्रब्लम हो यो है।
हो। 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 हजुर।
त्यो ब्याचलर लेभल पढ्ने स्टुडेन्ट्सहरू त के हुनुपर्ने भने सिप सिक्नको लागि कोही इन्टर्नसिप पाउँछु भने म सिधै भए नि गएर काम गर्नु पऱ्यो, मेरो स्किल डेभलप गर्नु पऱ्यो, 4 वर्षभित्र मैले कोर्समा यो लेभलको पर्फर्मेन्स सो गर्नु पऱ्यो, त्यहाँपछि म 4 वर्षपछि मेरो जब प्लेसमेन्ट हुन्छ, म फलान ठाउँमा गएर मैले जब पाउनुपर्छ, त्यहाँ जब पाउनुको लागि मैले आफूलाई निखारेर 4 वर्ष यस्तो बनाउनुपर्छ भने त्यो साइकोलोजी नै डेभलप गर्न सकिएन।
हो।
मैले फेरि युवालाई गाली गरेको होइन, यो सबै गाली हामीलाई नै हो, किन हामीले त्यो सिचुएसन डेभलप गर्नै सकिएन, हामीले त्यो काउन्सिलिङ नै गर्न सकिएन, त्यो कुरा बुझाउन नै सकिएन होइन।
हो। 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 हो।
ए एसई पास भयो भने चाहिँ मक्ख, अनि +2 पास भयो मेरो बाबुले भने म पनि मक्ख, अब के जिम्मेवारी हो उसले लिनुपर्ने भन्ने बुझाउन हामीले नै सकिएन।
हो।
तल अनावश्यक बढी कम्प्लिकेटेड भयो, माथि गएर स्वच्छन्दता बढी भयो, ठ्याक्कै उल्टो भएको छ।
हो।
यसलाई कसरी पल्टाउने होला है, यसलाई टक्कै पल्टाउनुपर्छ।
पल्टाउने। हो।
यो 180 डिग्री रोटेसन गरेपछि अनि बल्ल ठिक ठाउँमा आइन्छ, एउटा त्यो हो।
हजुर। हजुर।
अनि दोस्रो यो जाँदै यही कुरा उठ्छ। अस्ति हामी सामाजिक विकास मन्त्रालयको एउटा यिनै विषयवस्तुहरूको छलफलको सानो एउटा बैठकमा नि बसेका थियौँ।
हजुर। हजुर।
समस्या के छ भने यो टेक्निकल एजुकेसन चाहिँ नि एकदमै धेरै हुनुपर्छ के, शिक्षाले सिप विकास गरोस् अनि स्वरोजगार दियोस् अथवा स्किल्ड मेन पावर डेभलप गरोस्, जब मार्केटमा पुर्याउन सहयोग गरोस् भन्ने हो भने हाम्रो फर्मल एजुकेसन साधारण तर्फको शिक्षा छ नि त्यो चाहिँ अलि कम, टेक्निकल एजुकेसन चाहिँ बढी हुनुपर्छ।
हो। हो। हजुर।
8 कक्षासम्म आधारभूत ज्ञान सिप सबैलाई बराबर दिने, 8 कक्षापछि अब गणितका आधारभूत, विज्ञानका आधारभूत, भाषाका आधारभूत सिपहरूले सिक्यो नि, अब उसलाई तँ पहिला सिप सिक, भोलि गरी खाने कुरा सिक, के इच्छा छ त्यतै गएर सिक पढ होइन, होइन भोलि गएर म रिसर्चतिर जाने, अलि फर्मल एजुकेसनतिर बढी जाने भन्ने छ भने यता साधारण विधातिर आऊ, नत्र भने तिमी उता जाऊ भनेर छुट्याउन हामीले पाइया छैन कि।
हो। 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 हो।
त्यस्तो विद्यालयहरू नै सङ्ख्या कम छ, राज्यको लगानी त्यहाँ कम छ, अनि निजी क्षेत्रलाई लगानी गर्न दिइया छैन।
हो।
यो 80-20 को मोडलमा हुनुपर्छ।
हो।
टेक्निकल एजुकेसन 80% अनि 20% चाहिँ अब फर्मल एजुकेसनमा गयो भने हामीले जे अपेक्षा गरिरहेका छौँ, धेरै ठाउँ बोलेको मैले सुन्छु, पढाइले आत्मनिर्भर बनाएन, जीवन उपयोगी भएन, जीवनसँग जोडिएन भन्ने छ नि, त्यो कुरालाई एड्रेस गर्छ।
हजुर। बनाएन। हो। भएन। हो।
हाम्रोमा यहाँ ठ्याक्कै अब उल्टो छ भन्नुभयो अस्ति त्यहाँ प्रस्तुति गर्ने साथीले नि, हामी 20% पनि छैन अरे टेक्निकल एजुकेसनमा हाम्रो संलग्नता होइन।
हजुर।
एउटा त्यो कारणले समस्या भएको छ। तपाईँले राखेको क्वेसनमा अर्को एउटा कुरा पनि थपेँ मैले।
हजुर, एकदमै।
हिजो मात्र एउटा सामुदायिक विद्यालयको प्रवाससँग म आधा घन्टा जति बसेर गफ गरेँ, उहाँले पनि सुनिराख्नुहुन्छ भने जाति नै हुन्छ।
हजुर।
अनि उहाँले आफ्नो समस्याहरू सुनाउनु भयो।
हजुर।
उहाँका समस्या सुन्दाखेरि मलाई के लाग्यो भने यो हाम्रो नेपाल सरकारले बनाएको पाठ्यक्रम त्यो मदरल्यान्डको लागि मात्रै भयो कि त्यो सामुदायिक विद्यालय जहाँ अभिभावक पनि विद्यार्थी पठाउन चाहँदैन, विद्यार्थी पनि त्यो स्कुलमा त्यत्तिकै हल्लन जाने हो, खाजा खान मात्रै जाने, उसलाई पढ्नुपर्छ भन्ने केही त्यो अनुभूति नै छैन।
हजुर। हो। एकदमै। हो। एकदमै। हो।
पढाइका कुरा गऱ्यो भने अभिभावकले फोन पनि काटिदिनुहुन्छ अरे, अनि घरमै एउटा अप्ठ्यारो परिवेश छ, एन केन बिहान बेलुकाको छाक र अनि त्यो चेतनै नभएका अभिभावकहरू प्रशस्त हुनुहुन्छ।
हो।
त्यस्तोको बच्चाहरू लगभग आधा जस्तो हामीले त्यस्ता विद्यार्थी पढाउनुपर्छ भन्नुभयो।
हो।
अब तिनीहरूलाई सोचेर तिनीहरूप्रति संवेदनशील भएर तिनीहरूको लागि छुट्टै पाठ्यक्रम, छुट्टै कार्यक्रम, छुट्टै पढ्ने पद्धति, छुट्टै सिक्ने पद्धति।
हो।
तिनलाई sine square theta plus cos square theta equals to 1 चाहिएको छै छैन, हैन?
एकदमै। हो।
तिनलाई चाहिँ नि सामान्य सिप सिक्ने तरिकाले थ्योरिटिकल कुरा थोरै धेरै कुरा गर्ने अनि 2-3 वर्ष 4 वर्ष यसो केही गर्ने, पढ्ने, सिक्ने गर्दै गएपछि आधारभूत त्यो साक्षरता पनि हुने अनि आधारभूत सिपहरू पनि सिक्ने अनि कुनै एउटा दुईटा क्षेत्रमा स्किल्ड मेन पावर भएर निस्कने, ताकि 16-17 वर्ष पुगेपछि 18 वर्ष पुगेपछि ऊ केही गरी खान सक्ने हुने अनि उसलाई जीवनयापनको तनाव नहुने, यो खालको एउटा छुट्टै तिनीहरूको लागि छुट्टै पाठ्यक्रमै सहित एउटा छुट्टै कार्यक्रम हुन पर्दैन र भन्ने मलाई चाहिँ इन्ट्युट भएको छ, यदि माया गर्ने हो भने है।
हो। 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 एकदमै। हो, एकदमै। जस्तो हाम्रो नेपालको शिक्षा पद्धतिलाई हेर्ने भने हामी सबै कृषकका छोरा होइन, कृषि गर्दै हामी अगाडि बढिरहँदाखेरि हाम्रो बाबुबाजेले पढ, पढेनस् भने म जस्तै दुःख पाउँछस्, हली बन्छस् होइन। अब यसलाई अर्थ नराम्रो नलागोस्, योबाट हाम्रो शिक्षा सुरु भयो।
हो हो
योबाट सुरु हुँदाखेरि हामीले सबै विद्यार्थी एउटा डालामा हालेर कोही डक्टर, कोही इन्जिनियर, कोही पाइलट, उसको स्तर के छ, उसले एटेम्प गर्न सक्छ कि सक्दैन, उसको परिवारले त्यो धान्न सक्छ कि सक्दैन, यो नसोचिकन हामीले एउटै डालामा हालेर पढायौँ कि त्यही भएर यो स्थिति आएको हो कि?
हो हो, एकदमै हो नि। मैले अहिले भन्न खोजेकै कुरा त्यही नै हो। एउटा परिवार सक्षम परिवार छ, बच्चाको राम्रो स्याहार सम्भार गर्न सक्ने परिवार छ, लगानी गर्न सक्ने क्षमता भएको छ, अनि बच्चाको फाउन्डेसन पनि तल ऊ जन्मनुभन्दा अगाडिदेखि नै उसको प्यारेन्ट्सलाई के न्युट्रिसन खुवाउनुपर्छ भन्ने बाटोदेखि त्यति सचेत भएर ल्याएको एउटा परिवार रह्यो।
हो। हो। हो।
एउटा परिवार चाहिँ नि सडकमै जन्मियो, सडकमै हुर्क्यो, अब जन्मिसकेपछि बाउ कता पुग्यो, आमा कता पुग्यो, अब बाह्र आमा अर्का अर्का भइसकेका छन्, अनि ती बाआमाले उसलाई चाहिँ नि वास्ता गर्दैनन्।
हो।
अब उसका कमी कमजोरी होलान्, समस्या होलान्, देख्दै दिक्क लाग्ने स्थिति होला, तर त्यसलाई पनि त माया गर्नु पऱ्यो त राज्यले, होइन?
हो। हो। हो।
अनि त्यसलाई त्यो तहबाट एउटा मध्यम तहसम्म कसरी ल्याउने भन्ने उद्देश्य सहितको कार्यक्रमहरू हुनु पर्यो।
हजुर।
अनि हामी चाहिँ नि भाषण गर्दा एकदम मिठो सुनिन्छ, हेर्नुहोस्, समानता सबैलाई एउटै हुनुपर्छ, खोइ त भएको छ त एउटै हुनुपर्छ भन्ने अर्थमा तिनले बोक्नै नसक्ने डोको हामीले चाहिँ त्यो हाम्रो पढाइको डोको बोकाइदिएर तिनलाई आवश्यक परेको थियो।
हो। एकदमै। हो।
एक थोक तपाईँलाई ज्वरो आइरहेको छ, तपाईँलाई चाहिँ नि त्यो मल्टिभिटामिन किन चाहियो, सिटामोल चाहियो नि त, होइन?
हो। एकदम, एकदमै। हो।
हजुरलाई चाहिँ सिटामोल दिनु पर्यो कि सबै समान हो, त्यसो भएर मल्टिभिटामिन खाऊ भनेर भएन।
एकदमै।
ज्वरो हराएपछि अनि अलि सक्षम भएपछि ऊ सक्षम भएर मध्यम तहको परिवारमा पुग्यो भने उसले अब त्यहाँपछि आफ्ना बच्चालाई चाहिँ नि डेफिनेटली मदरल्यान्डका विद्यार्थी सरह भनौँ न, मैले अहिले मेरै विद्यालयलाई उदाहरण दिएँ, त्यहाँ गएर चाहिँ नि त्यहाँका विद्यार्थीलाई जित्ने गरी आफ्ना सन्तान चाहिँ लाई डेभलप गर्न सक्छ।
हो। हो। एकदमै। हो।
भाषण चाहिँ ठुलो गरियो, कुरा ठुलो गरियो, समानता हुनुपर्छ, उस्तै हुनुपर्छ भनियो, भुइँको भुइँमै राखियो भने यो कुरा चाहिँ आउने जेनेरेसनहरूमा पनि चेन्जेस आउँदैन। त्यो इक्विटी भनेर भनिन्छ, त्यो तहको मान्छेलाई कसरी उठाएर बिचसम्म ल्याउने, एउटा जेनेरेसनलाई बिचसम्म ल्याऊँ, अर्को जेनेरेसनमा त अनि उसले आफैले आफ्नो त्यहाँपछिको जेनेरेसनलाई माथि उठाउँछ नि त।
हजुर। हो। हो। शिक्षामा पनि सकारात्मक विभेद चाहियो।
विभेद चाहियो। अनि यो मेरो उटपटाङ कुरा हुनसक्छ, तर मलाई मनमा लागेको कुरा चाहिँ मैले व्यक्त गरेँ।
एकदमै। हो। एकदमै। जस्तो एउटा विद्यालय एक तहमा सफलता प्राप्त गर्नको लागि यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, मदरल्यान्ड माविले धेरै मेहनत गरेको छ। यहाँ आफै गणितमा प्राध्यापन पनि गर्नुहुन्छ, बालबच्चाहरूलाई शिक्षण सिकाइमा पनि आबद्ध गराइरहनु भएको छ। गणित भन्ने बित्तिकै हाउगुजीको रूपमा लिन्छ कि समाजले, विद्यार्थीले पनि। यो किन भइरहेको छ अनि कसरी ल्याउन सकिन्छ परिवर्तन, कस्तो परिवर्तन भइरहेको छ मदरल्यान्ड माविमा?
यो गणित भनेपछि हाउगुजी हाम्रो यहाँ मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमै संसारभरि जहाँ पनि भएको छ।
हजुर।
अब गणित एउटा हो के भने गणित विषय तपाईँको लजिकल, तपाईँको ब्रेनको लजिकल पार्ट, एनालिटिकल पार्ट जुन हुन्छ, अलिकति क्रिएसन गर्ने पार्ट हुन्छ राइट ब्रेन, त्यसलाई डेभलप गर्नको लागि अर्थात् त्यसलाई सशक्त बनाउनको लागि गणित पढाउनु पर्ने हो।
हो। हजुर।
त्यस्ता खालका क्रियाकलापहरू गराइन्छ गणितभित्र, ताकि तपाईँलाई सोच्न बाध्य हुनुहुन्छ क्या तपाईँ।
हो। एकदमै।
त्यो ब्रेन स्टर्मिङको लागि पनि गणित चाहिन्छ। त्यो गाह्रो भए पनि त्यसलाई चाहिँ नि आत्मसात गर्नुपर्छ भन्छु मैले। र गाह्रो चाहिँ खास गाह्रो होइन, गाह्रो तरिकाले त्यसलाई पस्कियो, गाह्रो तरिकाले त्यसलाई मूल्याङ्कन गर्ने काम गरियो।
हजुर।
र हाम्रो देशको परिवेशमा भन्नुहुन्छ भने अझै हाम्रो तल्लो तहको जुन गणित छ त्यो अझै पनि विद्यार्थीहरूको लागि कठिन छ।
हो।
त्यो कठिन कुरा पढाउँदैमा ठिक हुने होइन, त्यो प्रतिको रुचि नै हामीले सानो उमेरमै गणितप्रतिको रुचि नै किल गरिदियौँ के केटाकेटीहरूको।
हो।
यसलाई अझै सरल सहज बनाउन आवश्यक छ पाठ्यक्रमको पाटाबाट भन्नुहुन्छ भने।
हो।
र कक्षामा पस्किने बेलामा अब शिक्षकले कसरी पस्किनुहुन्छ, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ। अरू विषयमा भन्दा गणितको शिक्षक अलि निष्ठुरी पाराको पनि हुनुहुन्छ क्या, प्रश्न बनाउने बेलामा पनि सरल ठिकै मिलाएर बनायो हुन्थ्यो नि, खालि गाह्रो बनाउन मात्रै खोज्ने, अनि यदि जाने छै जाने छैन चेक गर्नु पऱ्यो भन्दै त्यो प्रश्नपत्र निर्माण गर्दा पनि हाम्रा कमी कमजोरी छन्।
हो। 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 हो।
हामीले भन्छौँ बारम्बार भन्नलाई, प्रश्नपत्र निर्माण गर्ने बेलामा पनि त्यो रुचि जगाउने खालको प्रश्नपत्र निर्माण गर्न आवश्यक छ।
हो।
र हाम्रो गणित जीवनसँग नजोडिएको कारणले गर्दा हामी कुनै पनि विषयवस्तु पढाउँदा जीवनका विभिन्न पक्षहरूसँग त्यो गणितलाई जोडिदियौँ भने त्यहाँप्रति रुचि पनि जाग्थ्यो अनि जीवन उपयोगी पनि हुन्थ्यो कि पढेको गणितलाई घरमा प्रयोग गर्न पाएको मजा आउँथ्यो होइन।
हो। हो। हो।
त्यो नभएको कारणले हो। तर अहिलेको पाठ्यक्रमले ती कुराहरूलाई चाहिँ नि अपेक्षा गरेका छ।
हजुर।
ती कुराहरूमा अहिलेको पाठ्यक्रम फेरि सकारात्मक छ, पाठ्यक्रमका ती पाटा ठिक छन्।
हजुर।
अब हामीले पढाउने जुन मेथड छ त्यो पढाउने मेथडमा, सिकाउने मेथडमा विद्यार्थीलाई इन्भल्भ गराउने जुन हाम्रो गर्नुपर्ने कुराहरू हो त्यसमा सकारात्मक परिवर्तन ल्याउन चाहिँ आवश्यक छ। र प्रोजेक्ट वर्कहरू हुन्छ, प्रोजेक्ट जति बढी गरायो त्यति त्यो व्यवहारिक पक्षतिर चाहिँ नि गणितलाई हामीले कनेक्ट गरेका हुन्छ।
हजुर। हो।
त्यो कमी थियो, अहिलेको पाठ्यक्रमले त्यो अपेक्षा चाहिँ गरेका छ। तर कन्टेन्टको लेभल फेरि अहिले मैले भने जस्तै छ, त्यो उमेरगत हिसाबले कडा छ।
हो। हजुर।
11-12मा बरु ठिकै छ, 9-10मा अलिकति बढी भयो भन्ने लाग्छ मलाई।
हजुर।
8 कक्षासम्म त अलि धेरै नै छ, किनभने त्यो उमेरगत हिसाबले 8 कक्षासम्मको विद्यार्थीले खेलेर सिक्ने भन्ने हो भने कन्टेन्टको मात्रा चाहिँ बढी छ।
एकदमै। जस्तो यहाँहरू एउटा ठाउँमा पुगिसकेको व्यक्ति, यहाँहरूबाट पनि समाजले अपेक्षा गरिरहेको हुन्छ। जस्तो यो पाठ्यक्रम निर्धारण गर्दाखेरि सरकारले यहाँहरू जस्ता दिग्गज, लामो समयदेखि प्राध्यापन पेसामा लाउनुभएका विद्यार्थीहरूसँग खेलेका व्यक्तिहरूसँग राय सुझाव लिएको छैन अझसम्म, के छ?
यो एउटा चाहिँ समस्या छ। पाठ्यक्रम निर्माण गर्ने बेलामा मेरो भनाइ त के छ भने जो शिक्षकहरू हुनुहुन्छ कक्षामा संलग्न हुनुहुन्छ, वर्षभरि आफ्नो जिन्दगीभरि विद्यार्थीहरूसँग कनेक्टेड हुनुहुन्छ, विद्यार्थीको कुरा पनि उहाँहरूलाई थाहा छ होइन।
हो।
अनि अब एउटा एक प्रकारले समाजले गरेको अपेक्षा पनि उहाँहरूलाई थाहा छ। शिक्षकहरूलाई संलग्न गराउनु पर्ने हो।
हो।
तर दुर्भाग्य हजुरहरूले खोजी गर्नुहोस्, पाठ्यक्रम निर्माण गर्ने बेलामा कक्षा कोठामा पढाउन बसेका शिक्षकहरू संलग्न हुनुहुन्न। उहाँहरूलाई बोलाइयो म्याक्सिमम भने कुनै एक दिन जिल्लाभरिका शिक्षकलाई यसो बोलाएर खाजा खुवाएर राय लिए झैँ गरिन्छ, तर बन्ने बेलामा उहाँहरूका भावना त्यहाँ प्रतिबिम्बित भएका हुन्छन् जस्तो मलाई लाग्दैन।
हजुर।
अनि दिग्गजहरूलाई बोलाउने बेलामा पनि कसरी बोलाइन्छ होला, विश्वविद्यालयका प्राध्यापकहरूलाई बोलाइन्छ होला, जसलाई त्यो स्कुल एजुकेसनभित्र कक्षा कोठामा के हुन्छ भन्ने थाहा छैन, थ्योरिटिकली यस्तो हुनुपर्थ्यो भन्ने मात्रै थाहा छ, उहाँहरूले गाली गर्न जान्नुहुन्छ, तर कक्षा कोठामा शिक्षकको समस्या के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन।
एकदमै। हजुर।
अनि उहाँहरूले अपेक्षा मात्रै गर्नुहुन्छ यति हुनुपर्छ, यो लेभलमा आउँदा विद्यार्थीको लर्निङ एचिभमेन्ट यति हुनुपर्छ मात्रै भन्नुहुन्छ।
हो।
अनि अन्तर्राष्ट्रिय स्तरमा हरेक विश्वविद्यालयमा हाम्रा विद्यार्थी जाँदा बलिया भएर जानुपर्छ भन्ने अपेक्षा मात्रै गर्नुहुन्छ, तर तल हाम्रो परिवेश के छ भन्ने कुरा बुझ्नुहुन्न। र अनि ब्युरोक्रेसीको बढी दबदबा हुन्छ कि जस्तो लाग्छ यो पाठ्यक्रम बनाउने बेलामा।
हजुर।
अनि अब कर्मचारीहरूलाई के थाहा हुन्छ र कक्षा कोठाको भित्रको परिवेश।
एकदमै। हो। हो।
यो शिक्षकहरूलाई नै संलग्न गराएर पाठ्यक्रममा बनाउने कुरामा संलग्न गराउनुपर्छ। त्यसलाई टेक्निकली डिजाइन गर्ने बेलामा फेरि होला हाम्रो बलबुताले भ्याउँदैन होला, त्यसलाई टेक्निकली पनि राम्रो तरिकाले डिजाइन गर्नुपर्छ। त्यो बेला त्यही क्षेत्रको विद्वत व्यक्तिहरूलाई समावेश गराउँदा ठिक हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तो हरेक क्षेत्रमा पछिल्लो समय विज्ञहरूको राय सुझाव लिनुपर्छ भन्ने पनि गरिएको छ। सरकारले अथवा ब्युरोक्रेट्सले नीति नियम बनाउँदाखेरि विज्ञताहरू राख्नै पर्छ भन्ने नियम पनि बनाइरहेका हुन्छन्। हामीसँग कहाँ कमजोरी देखिन्छ भन्दाखेरि जोसँग विज्ञता छ उसँग अनुभव नभएको अथवा उसको विज्ञता विदेशबाट पढेर लिएर आएको विज्ञता त्यहाँ डाल्ने, अनि जोसँग अनुभव छ उसँग धेरै विद्वत्ता अथवा विज्ञतासम्म त्यो शक्तिमा पुग्न सक्ने पहुँच नभएको देखिन्छ क्या अवस्था। यहाँलाई कस्तो लाग्छ?
यो ठ्याक्कै म म्याथमेटिक्स स्टुडेन्टमै जस्ता तस्तै भन्छु है तपाईँलाई। विज्ञ व्यक्तिहरू पनि राख्ने भनिन्छ, एउटा साँच्चै विज्ञ मान्छे खोज्दै जाँदैन, मलाई त्यहाँ ठाउँ दिन्छ दिँदैन भन्दै जाँदैन कि त्यो उसको आफ्नो स्वाभिमानले नै दिँदैन।
हो, एकदमै, हो, एकदमै, हो,
अनि त्यहाँ राख्ने बेलामा आफ्नो अब यहाँ अहिले अलिअलि राजनीतिक हिसाबले पनि यो पार्टीको यतिजना, यो पार्टीको यतिजना हरेक ठाउँमा टोल सुधारदेखि लिएर सबै ठाउँमा छ।
हो, हो, एकदमै, एकदमै,
अनि आफ्नो आफ्नो समूहका व्यक्तिहरू लाने क्रममा समूहको हिसाबले टिप्दाखेरि त्यो साँच्चै विज्ञ, साँच्चै स्वावलम्बी भएर कक्षामा अध्यापन गराएका शिक्षक, त्यो विद्यार्थीलाई नै माया गर्ने व्यक्ति मैले त्यस्ता समूहमा जाने गरेको देखाएको छैन है, अन्यथा नमान्नु होला।
उहुँ, उहुँ, हो, उहुँ, एकदमै, हो, हो,
त्यो एउटा कुरा विज्ञ स्वावलम्बी भएको कारणले जहाँ पाए जाँदै जाँदैन, खोज्दै जाँदैन।
एकदमै, हो, उहुँ,
दोस्रो कुरो ऊ कुनै समूहको त्यो पिछा लाएर हिँड्ने पनि स्वभाव हुँदैन, त्यो पछि त्यो समूहले त्यसलाई पिकअप पनि गर्दैन।
हो, उहुँ,
त्यस कारणले साँच्चै स्वावलम्बी अनि विज्ञ त्यस्तो साथीहरू पुग्नु छ जस्तै मलाई लाग्दैन।
एकदमै। तर कस्तो छ भन्दाखेरि व्यथितिहरू बढिरहँदाखेरि त्यहाँ जामजाम जस्तो होइन, अलिकति विद्रोह गरौँ जस्तो, विद्रोह गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछन्। यो शिक्षण प्राध्यापन क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा यही भइरहेको छ क्या अहिले, होइन?
आउँछ आउँछ हजुर।
यसलाई कसरी सुधार्ने होला? विज्ञ जो यहाँले भन्नुभयो जो स्वावलम्बी छन् उनीहरूबाट चाहिँ देश गाइडेड हुनपर्ने हो होइन, उनीहरूको राय सल्लाह लिएर, त्यो नभएर नै अहिलेको स्थिति आइरहेछ।
त्यो विद्रोह गर्नुपर्छ भन्यो, एउटा समूह जन्मियो, त्यहाँभित्र नि फेरि नाफा कमाउने अर्को त्यो विद्रोही चाहिँ पछि यो समूहलाई लगेर प्रयोग गरेर म त्यहाँ पुग्नुपर्छ भन्ने मान्छे बनेर आएको हुँदो रहेछ, थाहै पाइँदैन।
हो,
अनि त्यसले चाहिँ मौका पाउँछ, फेरि त्यही अर्को स्वावलम्बीले त कसैले पनि पाउँदैन।
हजुर, त्यस्तो अवस्था छ
त्यस्तो भयो, त्यस्तो के भएछ कि हो, त्यस्तो अवस्था छ।
एकदमै। जस्तो अब हामीले विशेष गरी यो कुराहरू गरिराख्दा अहिले पनि कुराहरू आए, अबको जीवन उपयोगी शिक्षा हुन्छ होइन, व्यावसायिक व्यवहारमुखी शिक्षा हुनुपर्छ भनिरहेको छ। अर्कोतर्फ प्राज्ञिक व्यक्तिहरूले अथवा शिक्षालयमा प्राध्यापन क्षेत्रमा प्राध्यापन गर्ने राम्रो व्यक्तिहरू नपाउने, प्राज्ञिक व्यक्तिहरूको खडेरी लाउने, खडेरी लाग्छ कि भन्ने प्राज्ञिक व्यक्तिहरूको चिन्ता पनि देखिरहेको छ कि यसलाई चाहिँ कसरी मिलाउने होला त फेरि?
एकदमै हो। तपाईँको हामीले युवाहरूलाई सबैभन्दा महत्त्वपूर्ण चिन्ता भनेको त युवाहरूलाई यहाँ टिकाउन सकेका छैनौँ। विश्वविद्यालयका कक्षाहरूमा पनि विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ। लगभग आधाभन्दा बढी विद्यार्थीहरू +2 पास गरेपछि युनिभर्सिटी जोइन गरेका छैनन्। आधाभन्दा कम सङ्ख्याले मात्र क्याम्पसको कक्षाहरू चाहिँ इनरोल गरेका छन्। अब त्यो देख्दाखेरि भोलि हामीलाई चाहिने जनशक्ति नै, दक्षता छोड्नुहोस्, जनशक्ति नै हामीले पुरा उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यो अहम चिन्ता छ। तिनीहरूलाई कसरी टिकाउने, अब यो राज्यले नै एउटा नीति बनाउने हो। राज्यलाई मात्र नभनौँ, राज्यभित्र हामी पनि पर्छौँ, हामीहरूले पनि सोच्न आवश्यक छ। जस्तो एउटा कुनै समूहसँग म बसेर कुरा गर्दाखेरि मैले एउटा मलाई एकदम इन्ट्युट भएको कुरा तपाईँहरूलाई भन्छु।
हजुर,
उहाँहरूले यो कम्प्युटर क्षेत्रमा काम गर्ने स्किल मेन पावर निर्माण गर्ने र त्यो मेन पावरलाई बाहिरबाट आएको आउटसोर्सिङ गरेर ल्याएको काम गराउने खालको काम गर्नुहुने रहेछ कि।
हजुर,
अनि उहाँहरूले भन्नुभयो, तपाईँहरूको विद्यालयमा सानो कक्षादेखि नै कम्प्युटर साइन्सको शिक्षा यसरी डेभलप गर्दै ल्याउनु भयो, पढाउने तरिका यसरी परिवर्तन गर्दै आउनुभयो, तपाईँहरूले फर्मल कोर्स पनि पढाउनुहोस् र यो कन्टेन्ट पनि पढाउँदै ल्याउनु भयो भने तपाईँको स्कुलमा पढ्ने केटाकेटीहरू 11-12 कक्षा पढ्दैखेरि हामी इन्टर्नसिप दिन्छौँ।
हो, हजुर, हो,
बिहानमा उहाँहरू पढ्नुहुन्छ अनि खाना खानुहुन्छ, उहाँहरूलाई एउटा कोठा भए भइहाल्यो, एउटा ल्यापटप भए भइहाल्यो, त्यहीँ बस्नुहुन्छ, हामीले दिएको काम गर्नुहुन्छ, आफ्नो साइडमा जानुहुन्छ र हाम्रो काम गरिदिनुहुन्छ। दिनको 3-4 घन्टा उहाँहरूले काम गर्नुहुन्छ अनि 15-20 हजार 25-30 हजार रुपियाँसम्म उहाँहरूले महिनामा कमाउनुहुन्छ +2 पढिन्जेल।
हजुर,
+2 पास गरिसकेपछि उहाँहरू युनिभर्सिटी इनरोल गर्नुहुन्छ। त्यहाँपछि उहाँहरूले चाहिँ नि बिहानमा पढ्ने, दिउँसोमा काम गर्ने गर्नुहुन्छ।
त्यतिखेर उहाँहरूको 40-50 हजार रुपियाँ मासिक तलब हुँदै जान्छ र युनिभर्सिटी त्यो diploma level, bachelor level complete गरेर निस्कँदाखेरि 1 लाख रुपियाँ बराबरको तलब खान सक्ने हैसियत उहाँहरूले बनाउनु हुन्छ।
हजुर। हो।
तपाईँहरूले त्यसरी हामीले भनेका कुराहरू पढाइदिनु भयो र त्यो खालको मेन पावर बनाएर ल्याइदिनु भयो भने हामीले यसरी काम गराउन सकिन्छ।
हजुर।
र बाहिर संसारमा यहीँ बसेर बाहिरको चाहिँ नि अरू देशको काम गर्न सकिने अहिले परिवेश प्रशस्त छ।
हजुर।
मैले एउटा उदाहरण दिएँ तपाईँलाई, होइन?
एकदमै। हजुर।
हो, त्यसरी त्यस्तो खालको कार्यक्रमहरू हामीले पनि ल्याउनु पर्यो अनि राज्यले पनि इन्करेज गर्नु पर्यो।
हो।
अब मैले मेरो विद्यालयको सवालमा त्यो उदाहरण दिएँ, अब यही उदाहरण फेरि दूरदराजको एउटा विद्यालयकोमा नमिल्ला, त्यहाँको लागि आवश्यक पर्ने
हजुर। हो। उहुँ।
कस्तो प्रोग्राम हो त्यो प्रोग्राम चाहिँ त्यहाँको साथीहरूले चाहिँ डेभलप गर्नु पर्यो।
हो।
यसो गर्यो भने बाहिर जाने विद्यार्थी त्यो 40-50 हजार रुपियाँ उसले कमाउने एउटा हैसियत बनाउन सुरु गरेको छ भने अब यहाँ हजुरको bachelor level second year third इयरमा पढ्दै गरेको विद्यार्थी अनि फेरि भिजा पायो भने अन्त दौडिहाल्दैन कि, होइन?
हो। उहुँ। एकदमै।
यतै लत बस्छ, यतै काममा इन्भल्भ हुन्छ अनि त्यो माइन्ड पनि धेरै दायाँ बायाँ हुँदैन।
हो। एकदमै। हो। हो।
हो, त्यो काम दिन सकिया छैन कि, तिनीहरूलाई व्यस्त गराउन सकिया छैन कि, जति माथि गयो त्यति व्यस्त बनाउन सकिया छैन कि जस्तो लाग्छ। त्यो व्यस्त बनाउन आवश्यक छ एउटा कुरा।
हजुर।
दोस्रो कुरा त्यही हो, पढ्ने सिक्ने कुराहरू भोलि गएर यति कुरा सिकेँ भने मैले यो भ्याउने बित्तिकै यस्तो खालको जबको लागि म तयार हुन्छु भन्ने कुरा उहाँहरूलाई अनुभूति हुनु पर्यो। अनि त्यो ओरिएन्टेसन भनौँ, त्यो काउन्सिलिङ हामीले पनि गराउनुपर्छ, हाम्रो पनि जिम्मेवारी हो।
हजुर।
त्यो हामी सबैले त्यो पाटाबाट सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै। जस्तो पछिल्लो क्रममा विदेश पलायन भनेको उच्च शिक्षाको लागि हामीले भनिरहेका छौँ, तर उच्च शिक्षाका लागि पनि थुप्रै विश्वविद्यालयहरू विद्यालयहरू बनिरहेका छन्। पैसाको लागि मात्र गए भनेर भनिरहँदाखेरि फेरि पोखरा महानगरपालिकामा बसेका सम्पन्नशाली व्यक्तिहरू पनि गइरहेका छन्। यो अर्थले हेर्दा त रोजगारको लागि मात्र विदेशीका छैनन् है जस्तो पनि देखिन्छ नि त।
हो, रोजगारीको लागि मात्र अथवा पैसाको लागि मात्र यथा एकदमै होइन, त्यसको लागि मात्र विद्यार्थीहरू गएका होइनन्। केहीको होला, केही विद्यार्थीहरूको आफ्नो घरयासी परिवेश हुन्छ, अब नकमाई नहुने हुन्छ, घर नचलाई नहुने हुन्छ कतिपयलाई, होइन? अनि कतिपयलाई हुनसक्छ त्यहाँ गयो भने अलि बढी कमाउँथ्यो भन्ने लालसा पनि हुनसक्छ। तर धेरै विद्यार्थीहरू यहाँ छोडेर जानको कारण के हो त भन्दा एउटा हाम्रो यहाँ एउटा पद्धतिले काम गर्दैन, ठाउँ ठाउँमा काम गर्न जाँदाखेरि सामान्य जनस्तरको व्यक्तिहरूले पाउने सेवामा अलि हन्डर खाने प्रवृत्ति बढी छ।
हो, हो,
अनि यही हुन्छ भोलि भन्ने ग्यारेन्टी छैन, आजै थोक भने भोलि अर्को थोक हुन्छ। लगानी गरेर केही गरौँ भन्यो भने पनि लगानीलाई रेस्पेक्ट गरेको, कामलाई रेस्पेक्ट गरेको, उत्पादनलाई रोजगारीलाई रेस्पेक्ट गरेको हामीले देख्दैनौँ।
हो,
त्यो सम्मान भनेको त्यस्तो व्यक्तिहरूलाई हुँदै हुँदैन, होइन?
हो,
त्यो कारणले नै नैराश्यता उत्पन्न भएको छ। तपाईँले त्यो भनिरहँदा मैले जोडिहालेँ, शिक्षकहरूमा नैराश्यता छ।
हो,
हामी सामुदायिक विद्यालयको शिक्षातिर गयौँ भने शिक्षकहरूमा नैराश्यता छ।
हो,
त्यो आफू इन्फेरियर भएको फिल गर्नुहुन्छ उहाँहरूले। म कुरा गर्दाखेरि म त्यो देख्छु किन हामीले उहाँहरूलाई सम्मानै दिन जानेनौँ।
हजुर, एकदमै।
हाम्रो संस्कार, उहाँहरूले रात दिन हाम्रो बच्चाहरूको लागि भनेर समय दिनुभएको छ, हाम्रो बच्चा बनाउनको लागि।
हो,
उहाँहरू त इन्जिनियर हो नि, हाम्रो बच्चाहरूको लाइफ मेकिङ इन्जिनियर होइन र।
हो, हो, एकदमै।
उहाँहरूलाई हामीले सम्मानै दिन सकिएन। कहिले झोले शिक्षक भनियो, कहिले त्यो भनियो, कहिले उ अरे भनियो। एकजना शिक्षकले राजनीति गरेर कक्षा नपढाइकन हिँड्यो भने भएका शिक्षकले मैले राजनीति गरेँ भनेर भनियो। यावत तरिकाले शिक्षकलाई अपमान गर्ने काम गरियो कि।
हो,
अनि यो लगानी गर्नेलाई पनि अपमान गरियो, रोजगारी सिर्जना गर्नेलाई पनि अपमान गरियो, काम गर्नेलाई पनि अपमान गरियो।
एकदमै।
जो काम गर्दैन, लगानी गर्दैन, रोजगारी दिँदैन, भाषण मात्रै गरेर हिँड्छ, तपाईँ हामीले सेल्युट गर्नु पऱ्यो भने त्यसलाई सेल्युट गर्छौँ।
एकदमै। हो,
अनि त्यो सामान्य विद्यार्थीहरूले पनि के देखे भने यो काम गरेर सम्मान पाइँदो रहेछ समाजमा, यस्तो यो उटपट्याङ उटपट्याङ कुरा गर्ने अनि चर्का चर्का कुरा गर्दै हिँड्यो भने सम्मान पाइँदो रहेछ भन्ने सिक्यो।
हो,
प्रयत्न त गर्यो, त्यो त पुग्दैन त्यहाँ, अनि नैराश्य भयो, अनि त्यहाँपछि यहाँबाट पलायन भयो। अब के गर्ने त भन्दा अब कसैले नदेखिँदा कुरो गयो, गऱ्यो, काम गर्यो, बस्यो, यो यहाँ दिगदारी मात्रै छ भन्ने अनुभूति गर्यो।
हो, हो,
तर त्यो पनि होइन, फेरि देशमा भएको परिवर्तन सकारात्मक पक्ष हामीले उजागर गर्न सकेनौँ कि।
हो, हजुर, हो,
अब हजुरहरूले मिडियाको साथीहरूलाई पनि म रिक्वेस्ट गर्छु, राम्रो काम गरियो भने त्यो चर्चामा आउँदै आउँदैन। एउटा मान्छेले बदमासी गर्यो भने त्यो चाहिँ यति भाइरल हुन्छ हेर्नुहोस्, अनि मिडियाले नै भाइरल गर्नुहुन्छ, अनि हामी पनि फेरि उसलाई फेरि सेयर गर्दै हिँड्छौँ होइन, अनि बुस्ट भए हुन्छ त्यस्तो कुराहरू हो।
एकदमै। मलजल गर्छौँ। हो, हो। हो।
नकारात्मक कुराहरू एकदमै भाइरल भयो, राम्रो काम गर्ने मान्छेहरू सबै छायामा पर्नुभयो।
एकदमै। जस्तो अब अहिले विद्यालय शिक्षा ऐनको पनि कुराकानी भइरहेको छ, कतिपय अवस्था शिक्षकहरू आन्दोलन पनि हुनुहुन्छ। अघि यहाँले पछि जस्तै शिक्षकहरूमा नैराश्यता भयो, शिक्षकहरूलाई अलिकति आफ्नो पेसाप्रति जिम्मेवार बनाउनको लागि पनि उनीहरूको शिक्षाको त्यो पेसालाई सम्मान गर्नुपर्ने अवस्था छ। पछिल्लो समय सामाजिक सुरक्षा कोषका कुराहरू पनि आइरहेका छन्, शिक्षकको भविष्य सुनिश्चित गर्ने कुराहरूको अवधारणाहरू पनि बेला बेला भइरहेको छ। अब यो कुरालाई कसरी मिलाउने होला त शिक्षा ऐनका कुराकानी गर्ने गरौँ?
अनि शिक्षा ऐन त आउनु पर्यो। शिक्षा ऐन यसरी अड्किएर बसिराख्ने, त्यसैलाई आधार मानेर कुनै पनि समूहले राजनीति गर्ने अथवा मैले भने जस्तो भएन भने हुँदैन भन्ने होइन, त्यसलाई ल्याउने, बरु त्यसलाई कहाँ कमी कमजोरी ल्याप्सेसहरू छन् 2-3 वर्षमा फेरि त्यसलाई परिमार्जन गर्दा हुन्छ नि त होइन, त्यसलाई परिमार्जन गर्दा नि केही फरक पर्दैन, आउनु चाहिँ पर्यो।
हजुर,
तर म त भन्छु, तपाईँले अघि मदरल्यान्डको सेक्रेसी के हो, तपाईँहरूले कसरी गर्नुभएको छ भन्नुभएको थियो नि, जहाँ शिक्षक सम्मानित हुँदैन त्यहाँ त्यो विद्यालय होस्, समाज होस्, देश होस्, बन्दैन। हेर्नुहोस्, शिक्षक सम्मानित हुनैपर्छ।
हजुर,
हामीले कहिले कहीँ कतै अन्जानमा शिक्षकप्रति अपमान गरेका रहेछौँ भने हामीले we are very sorry भन्न जान्नुपर्छ।
हो,
किनभने यो बच्चा बनाउने भनेको त हजुरलाई अब 15 वर्ष 20 वर्षपछि सर्भिस दिने, सर्भिस प्रोभाइडर उत्पादन गर्ने हो नि त आजका केटाकेटी भनेको त।
हो, हो,
आजका विद्यार्थी जो विद्यालयमा गएका छन् 15-20 वर्षपछि तपाईँले कस्तो क्वालिटीको सर्भिस पाउने भन्ने कुरा त्यो विद्यार्थीले कस्तो शिक्षा पायोसँग भर पर्छ।
हो, एकदमै,
अनि त्यो कुरा दिने भनेपछि मेरो भविष्य निर्माण गर्ने व्यक्तिहरूलाई इन्जिनियरिङ गर्ने व्यक्ति गल्ती कमी कमजोरी छन् भने देखाउने हो, सुधार गर्न लगाउने हो। कुनै दुई चारजना शिक्षकहरूले बदमासी गरे भने त्यसलाई कारवाही पनि गर्ने हो, ठिक छ।
हो,
तर समग्र शिक्षकहरूलाई चाहिँ नि त्यो हिलो छ्याप्ने काम चाहिँ आधैबाट बन्द गर्नुपर्छ र सम्मान गर्नुपर्छ, उहाँहरूलाई सुविधा पनि दिनुपर्छ।
हजुर,
उहाँहरूले पनि कक्षामा गएर पढाउने बेलामा चाहिँ कक्षामा मैले यो बच्चाहरूलाई कसरी राम्रो बनाउने होला र मेरो पेसामा म 100% कसरी दिने होला भन्ने कुरा मनमा आउनको लागि उहाँहरूको आफ्नो सामाजिक विषयवस्तुको ग्यारेन्टी पनि त हुनु पऱ्यो नि त, होइन र?
हजुर,
त्यो सामाजिक सुरक्षा भन्नुभएको थियो, त्यो पनि आवश्यक छ नि, उहाँहरूको सामाजिक सुरक्षा पनि त हुनु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो।
हजुर, हो,
र निष्फिक्री तरिकाले एकदमै निसन्देह कक्षामा गएर पढाउने वातावरण चाहिँ शिक्षकहरूलाई पनि हुनुपर्छ। कहीँ कतै केही शिक्षकहरूको गल्ती कमी कमजोरी छन् भने त्यसलाई मात्रै छुट्टै छुट्याएर उहाँहरूलाई आवश्यक पर्ने सुधार होला, सुझाव होला, कारवाही नै होला, निष्कासनै होला।
हजुर, हो, हो,
कोही एकजना शिक्षक छ, कक्षामा जाँदा विद्यार्थीहरूले कुनै पनि हालतमा पढ्न मान्दैनन्, सधैँ बहिष्कार गर्छन्, उहाँले आफ्नो शिक्षण पेसा चाहिँ छोडेर अर्को पेसामा लाग्नुपर्छ।
हो, एकदमै,
किनभने उहाँको पेसाभन्दा पनि त्यो विद्यार्थीहरूको भविष्यको महत्त्व हुन्छ होइन।
भविष्य, एकदमै, हो,
त्यो कुरा शिक्षकहरूले पनि मान्नु पर्यो होइन, त्यसलाई स्वीकार गर्नु पर्यो।
हो,
अन्यथा शिक्षक जहाँ पनि सम्मानित हुनुपर्छ, घरमा पनि सम्मानित हुनुपर्छ, कुनै घरमा गइयो भने समाजमा पनि सम्मानित हुनुपर्छ, त्यो वातावरण सिर्जना हुनु पर्यो।
एकदमै। अब थोरै मदरल्यान्ड माविको कुराकानी गऱ्यौँ। मदरल्यान्ड मावि अवश्य पनि देशभरकै एउटा उत्कृष्ट शिक्षालयको रूपमा स्थापित भएको छ। अब नतिजाको आधारमा होस् अथवा बाह्य एक्स्ट्रा क्रियाकलाप भनौँ, अतिरिक्त क्रियाकलापमा पनि विद्यालयले ठुलो प्रगति गरिरहेको छ। अब यो प्रगति गरिरहँदाखेरि त्यो प्रगतिको निरन्तरता चाहिँ अब अभिभावकको हातमा हुन्छ, स्वयं विद्यालयको विद्यार्थीको हातमा पनि हुन्छ। त्यसलाई यहाँहरूले कसरी कायम गर्न सक्नु भएको छ, के छ?
पहिलो कुरा अघि मैले भनेकै कुरा हो, हामी शिक्षकलाई चाहिँ सम्मान गर्छौँ, शिक्षकहरूलाई जिम्मेवारी दिन्छौँ।
हजुर,
उहाँहरूलाई जिम्मेवारी दिइसकेपछि उहाँहरू स्वतन्त्र तरिकाले जे उहाँहरूलाई चाहिँ नि त्यो कन्ट्र्याक्ट गरेर दिएछ त्यो कुरामा उहाँहरू स्वतन्त्र तरिकाले काम गर्न पाउनुहुन्छ। उहाँहरूको मूल्याङ्कन पनि हुन्छ अनि उहाँहरूको मूल्याङ्कनमा उहाँहरू सही तरिकाले अगाडि बढिराख्नु भएको छ भने हामीले प्रोत्साहन पनि गर्छौँ, उहाँहरूलाई एप्रिसिएट पनि गर्छौँ।
हजुर,
अनि कमी कमजोरी छन् भने यहाँ यो कमी कमजोरीहरूलाई र यिनीहरूलाई सुधारेर लैजानुहोस् भनेर पनि भन्छौँ। त्यो परम्परा चाहिँ नि विद्यालयको स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा हाम्रो अगाडि बढिरहेको छ। त्यो भएको हुनाले मलाई धेरै ठाउँमा सोध्नुहुन्छ साथीहरूले, के हो तिमीहरूको सेक्रेसी, हामीलाई नै सिकाऊ भन्नुहुन्छ।
हजुर,
म भन्छु शिक्षकहरू नै हुनुहुन्छ, उहाँहरूको युनिटी हो, एउटा कुरा चाहिँ त्यो हो। अनि दोस्रो कुरा हामी सुरुदेखि नै एउटा राम्रो विद्यालय स्थापना गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त पनि रह्यौँ, त्यसमा प्रतिबद्ध पनि भयौँ।
हजुर।
त्यहाँभन्दा बाहिर कहिल्यै हामी विचलित भएर गएनौँ पनि र हामीले हाम्रो एफर्ट चाहिँ विद्यालयमा 100% सकेसम्मको एफर्ट चाहिँ लगायौँ।
हजुर।
अब हामी 6जना संस्थापक साथीहरू छौँ।
हजुर।
6जना संस्थापक साथीहरूको बरु मेरो त म पृथ्वीनारायण क्याम्पसमा मेरो जिम्मेवारी भएको हुनाले म त्यो जिम्मेवारीमा पनि रहन्छु।
हजुर।
अरू साथीहरू 100% समय त्यहीँ दिनुहुन्छ, उहाँहरूको अरू क्षेत्र चाहिँ छैन, होइन।
हजुर।
एउटा त्यो टिमिङ हो, राम्रो टिमको कारणले पनि हो।
हजुर।
र अभिभावकहरूले सुरुवात कालदेखि नै हामीलाई सहयोग गर्नुभयो, विश्वास कि सबैभन्दा ठुलो कुरो विश्वास गर्नुभयो।
हो।
यिनीहरूले विद्यालय राम्रोसँग सञ्चालन गर्छन्, राम्रो नतिजा दिन्छन्, विद्यार्थीलाई हाम्रो बच्चाहरूलाई राम्रो सिकाउनु पर्ने चिजहरू यिनीहरूले सिकाउँछन्, इमान्दारीपूर्वक सिकाउँछन्, माया गरेरै सिकाउँछन् भन्ने जुन विश्वास गर्नुभयो, सुरुदेखि नै विश्वास गर्नुभएको अभिभावकहरूले, अभिभावकहरूको विश्वास पनि प्रमुख भयो।
हजुर।
अनि अर्को तेस्रो कारण यो पनि हो जस्तो लाग्छ, हाम्रो यो भेगमा हामीले विद्यालय खोल्यौँ, यो भेगको अभिभावकहरू सचेत पनि हुनुहुन्छ।
हजुर। हजुर।
बच्चाहरूलाई चाहिँ नि एउटा स्तरको शिक्षा आवश्यक छ। भोलि मेरो बच्चालाई चाहिँ नि आफै गरी खाने बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि यो यतिको तहको शिक्षा दिन आवश्यक छ, हामीले पनि लगानी गर्न आवश्यक छ भन्ने कुरामा चाहिँ नि कुरा बुझेको समूह यो जमात हो।
हजुर।
यो क्षेत्र भनेको एकदमै पिछडिएको पनि होइन अनि एकदमै उच्च वर्गको पनि होइन र मध्यम वर्गको बाहुल्यता भएको क्षेत्र, अनि शिक्षाको विकास चाहिँ मध्यम वर्गमा बढी हुने गर्छ।
हजुर। हजुर। हजुर।
त्यसले पनि हामीलाई चाहिँ नि सहयोग गर्यो जस्तो मलाई लाग्छ।
हजुर।
र हामी सधैँ बालबालिकालाई माया गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारले बालमैत्री शिक्षा भन्नुभन्दा अगाडिदेखि नै हामीले त्यसलाई फिलोसफी बनाएर आएका हौँ।
हजुर। हजुर।
जुन विद्यालयमा बालबालिकाले यो विद्यालय मेरो भनेर अपनत्व लिँदैनन्, माया गर्दैनन्, त्यहाँ चाहिँ हामीले चाहेर मात्र हुँदैन, अभिभावकले चाहेर मात्र नि हुन्न। हेर्नुहोस्, अभिभावकभन्दा पनि एक नम्बरमा शिक्षक र विद्यार्थी मोटिभेटेड भयो भने त्यो विद्यालय राम्रो हुन्छ।
हो। एकदमै।
उहाँहरूलाई माया गर्न जान्नु पर्यो।
हजुर।
अब यो मैले कम्पोनेन्ट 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 भनिनँ, समग्रतामा त्यो थिम हेर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ नि महत्त्व दियौँ।
हजुर।
र हामी यो सिकाइको सवालमा पनि अघि मैले भने जस्तै रिजल्ट ओरिएन्टेड भन्दा पनि तपाईँ सिकाइलाई प्राथमिकता दिनुभयो भने रिजल्ट आफै बन्दो रहेछ कि, आफै बन्दो रहेछ।
हजुर। एकदमै।
तपाईँ सिकाइ उपलब्धिहरूलाई मापन गरेर हेर्दा हाम्रो बच्चाहरू कहाँ कहाँ छन् भनेर मूल्याङ्कन गर्नुभयो भने त्यो अङ्क पछि गएर बोर्ड एक्जामहरू हुने बेलामा आफै प्राप्त गर्दो रहेछन् विद्यार्थीहरूले।
एकदमै।
त्यो कुरामा हामी अरूभन्दा अगाडि थियौँ जस्तो लाग्छ। सुरुदेखि नै पाठ्यक्रमको उद्देश्यहरू, सिकाइका तरिकाहरू, मूल्याङ्कनको पद्धति, नेपाल सरकारले मूल्याङ्कन यसरी गर्नुपर्छ, यो यो कुराहरू पाठ्यक्रममा समावेश गर्नुपर्छ भनेपछि सुन्ने बित्तिकै 100% लागू गर्दै हामीले आइरहेका छौँ अहिलेसम्म।
हजुर। हजुर। एकदमै।
त्यसको नतिजा पनि हुनुपर्छ, इमान्दार हुनु पर्यो।
हजुर, एकदमै। कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ, के छ?
ल, अब अन्त्यमा चाहिँ नि अब यो एसी दिँदै छन् हाम्रो बाबु नानीहरूले। भोलिबाट सम्पूर्ण एसी दिनको लागि तयारी अवस्थामा बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई पुनः एकपटक म अनुरोध गर्न चाहन्छु, यो एसी परीक्षा आफैलाई एउटा सामान्य परीक्षा हो भन्ने तरिकाले हाउगुजी नहुने गरी लिइदिनु होला। सहज तरिकाले, सरल तरिकाले परीक्षा केन्द्रसम्म जानुहोला। अब यो बिस्तारै अर्को वर्षदेखि अथवा आउने वर्षहरूमा उस्तै पऱ्यो भने 10 कक्षाको परीक्षा विद्यालयले नै लिने भन्ने कुराहरू पनि आइराखेको छ होइन।
हो।
भनेपछि त्यसरी सहज तरिकाले लिनुहोला भनेर मैले अनुरोध गरेँ। नआत्तिनु होला, कक्षा कोठामा गएर प्रश्न राम्रोसँग ढुक्क तरिकाले पहिला पढ्नु होला अनि जुन जुन प्रश्न आफूलाई राम्रो आउँछ त्यो प्रश्नको उत्तर पहिला लेख्नु होला।
हजुर।
आफूलाई गाह्रो लागेका प्रश्नहरू पछि लास्टमा गर्नुहोला। केही प्रश्नहरूको उत्तर राम्रोसँग लेखेपछि आफैमा सेल्फ इन्सपिरेसन हुन्छ अनि पछिका प्रश्नहरू झन् राम्रोसँग गरिन्छ।
हो।
र यो अलि ड्राई पिरियड पनि हो, पानी प्रशस्त पिउने, आफूलाई हाइड्रेटेड अवस्थामा राख्ने काम गर्नुहोला।
हो। हजुर।
राति धेरै समय नबस्नु होला, त्यो अब यो जाँच भनेपछि राति अलि बेलासम्म बस्ने बानी हुन्छ। कम्तीमा 6 घन्टा, सक्नुहुन्छ भने 8 घन्टा चाहिँ कम्पलसरी निदाउनु होला, सुत्नु होला।
हजुर।
तपाईँको ब्रेन चाहिँ एकदम रेस्ट पोजिसनमा एकदम आराम पाएको अवस्थामा छ भने भोलिपल्ट चाहिँ नि लेख्ने बेलामा पनि दिमागले राम्रो काम गर्छ।
हजुर।
यी कुराहरू भन्दै अनि हामी सबैले चर्का कुरा भन्दा नि बालबालिकालाई माया गर्ने बानी बनाऊ, माया गर्ने संस्कार बनाऊ।
हजुर।
चाइल्ड फ्रेन्डली स्कुल मात्र होइन, चाइल्ड फ्रेन्डली होम पनि हुन आवश्यक छ, चाइल्ड फ्रेन्डली सोसाइटी हुन आवश्यक छ। बच्चाहरूलाई सम्मान गरौँ, उनीहरूका कुरा सुनौँ, उनीहरूलाई अपनत्व अनुभूति गर्ने वातावरण सिर्जना गरौँ, माया गरौँ। हाम्रो जीवन यिनै बालबच्चालाई माया गर्नको लागि बन्या रहेछ भनेर सोचौँ, होइन?
हजुर। हो।
र आजका बालबच्चालाई माया गरियो, राम्रो शिक्षा दियो, राम्रो संस्कार दियो भने भोलिको हाम्रो बुढ्यौली पनि राम्रो सेवा प्राप्त गर्ने सम्भावना तर्फ अग्रसर हुन्छ भन्दै यहाँहरू सबैलाई, यहाँको यो सब रेडियो सफलता टिमलाई नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै।
हस्, thank you.
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ। हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले शिक्षा, विशेष गरेर माध्यमिक शिक्षाको बारेमा कुराकानी गऱ्यौँ। शिक्षाभित्रका समस्या, त्यसको निक्रियलको बारेमा पनि के खोतल्ने कोसिस गऱ्यौँ। नेपाल गणित समाज गण्डकी प्रदेशका अध्यक्ष, मदरल्यान्ड माविका निर्देशक एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर त्रिभुवन शर्मा आज हामीसँग हुनुहुन्थ्यो। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
हिमाल पहाड तराईका।